एउटा उ गराइदिएँ। त्यस्तै गरी गएर यसैमा जानुभयो भने है, हामी हिजोकै डेमोबाट कन्टिन्यू नै छौँ है। हिजोको हामीले जे जे डेमोमा हेरेको थियौँ त्यही कुरालाई एकचोटि म रिवाइन्ड गरेर लाँदैछु अनि त्यस पछाडि फेरि म आजको विषयवस्तुमा जाँदैछु है। अब यहाँनिर जानुभयो भने तपाईँहरूले अर्को कन्ट्रोल डब्लुको कुराकानी र कन्ट्रोल एफ फोरको कुराकानी यो मैले भनेको थिएँ तपाईँहरूलाई है, यो याद छ होला, तपाईँहरूले बिर्सिनु भएको छैन पक्कै पनि। एप्लिकेसन भन्ने शब्दको प्रयोग गर्यो भने अल्टसँग एफ फोर भनेर सम्झनु पर्यो। डकुमेन्टको कुराकानी गर्यो भने कन्ट्रोलसँग एफ फोर अथवा कन्ट्रोल डब्लु भनेर सम्झनु पर्यो है। र मैले तपाईँहरूलाई बारम्बार भनिराखेको छु कि तपाईँहरूलाई वर्ड चलाउन आउँछ, तर जे कुरा चाहिँ तपाईँहरूलाई आउँदैन, जेमा तपाईँहरू कन्फ्युज हुनुभएको छ त्यही चिज चाहिँ एक्जाममा सोधिन्छ। हामी सबैलाई कन्ट्रोल ओ भनेको ओपन भन्ने कुराकानी सबैलाई थाहा छ, तर हाम्रो सर्टकट कीमा चाहिँ कन्ट्रोल ओ भन्ने अप्सनै दिँदैन ओपनको लागि, मुनिपट्टि नन अफ the इभब भनेर दिइदिन्छ। त्यतिखेर तपाईँहरूको हात जान्छ नन अफ the इभब भएको ठाउँमा। त्यही भएर हामीले के बुझ्नु पर्यो, ओपनको लागि कन्ट्रोल ओ मात्र छैन है, ओपनको लागि चाहिँ हामीले अल्ट कन्ट्रोल एफ टू थिच्नु भयो भने पनि ओपन हुँदो रहेछ भनेर सम्झनु पर्यो। अर्को कन्ट्रोल प्लस एफ टुवेल्भ थिच्नु भयो भने पनि ओपन हुँदो रहेछ भनेर सम्झनु पर्यो है। यो तपाईँहरूले नोट आउट गरिहाल्नुहोस्, टिपिहाल्नुहोस् है यो टिप्नुपर्ने कुराकानीमा। अब त्यस्तै गरी गएर एकैछिन है, एक मिनट है, यो हाम्रो किन हो यो ठ्याक्क चाहिँ खान्द्रङ खुन्द्रुङ बनाइदिएर है। ल ठिकै छ, हामी हिजोको टपिकबाट कन्टिन्यू नै छौँ, त्यही टपिक अन्तर्गत छौँ। अहिले हामीले एउटा नयाँ पढेको भनेको कन्ट्रोल ओ को कुराकानी गऱ्यौँ। फेरि एकचोटि भनिदिन्छु मैले, कन्ट्रोल ओ को कुराकानीले ओपन गर्छ, तर हामीलाई कन्ट्रोल ओ भन्ने अप्सनै दिँदैन, नन अफ the above दिइदिन्छ क्या। त्यो बेलामा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि अल्ट कन्ट्रोल एफ टू अथवा कन्ट्रोल एफ टुवेल्भले पनि हाम्रो डकुमेन्ट ओपन हुन्छ भन्ने थाहा हुनु पर्यो। एउटा तपाईँहरूले नोट आउट गर्नुपर्ने चिज है, पेन र कपी लिएर बस्नुहोस् है मित्रहरू, यस्तो यस्तो कुराहरू सोधिदिन्छ जुन हामीलाई थाहा हुँदैन। अर्को यहाँनिर हेर्नु ल, म एउटा के गर्छु, फाइल बनाउँछु। जस्तै मैले इक्जाम्पलको लागि म दुईटा फाइल बनाउँछु, एउटा म my file भन्ने फाइल बनाउँछु, डेस्कटपमा सेभ गर्छु। जस्तै फर इक्जाम्पल मैले एउटा फाइल बनाएँ, कन्ट्रोल एस गर्छु, सेभ भन्ने हामीलाई थाहा छ। मैले यसलाई डेस्कटपमा गएँ, यसको नाम मैले my file भनेर सेभ गरिदिन्छु। हेर्नुहोस् है, my file भनेर सेभ गरिदिन्छु। अनि त्यस पछाडि गएर अब यसमा मैले केही चेन्जेस गरेको छुइनँ। हामीलाई लोकसेवाले कहाँ लगेर झुक्काउँछ, कसरी फसाउँछ भन्दा क्वेसनै यहाँ लामो लामो बनाइदिने, क्वेसन पढ्दा पढ्दै अल्मलिन्छौँ हामी, हामीसँग टाइम हुँदैन अब्जेक्टिभको, अनि प्रेसर भएको हुन्छ, क्वेसन लामो दिन्छ, क्वेसनै बुझिँदैन क्या, आदि उदि चाहिँ हाम्रो क्वेसनै नबुझेरै सकिन्छ। त्यही भएर हामीले क्वेसन चाहिँ एकदमै क्लियरलीसँग जानुपर्छ, कसरी जाने, के गरी जाने। अब हामी भोलिबाट हाम्रो यो लाइभ सकिन्छ, त्यस पछाडि तपाईँहरूले सब्जेक्टिभमा कसरी लेख्ने, के गर्ने, त्यो सबैतिर पनि म आइ नै हाल्छु। अहिलेलाई चाहिँ तपाईँहरूलाई मैले यहाँनिर के भनिदिन चाहेँ भन्दा, जस्तै मेरो कुनै एउटा फाइल थियो, त्यो फाइलमा मैले केही चेन्जेसहरू गर्छु, त्यो चेन्ज गरिसके पछाडि अब मलाई के गर्नु पर्यो भन्दा यो चेन्ज भएको कुराकानीहरूलाई भिन्दै फाइलमा सेभ गर्नु पर्यो भने के गर्ने भन्छ। तपाईँले सम्झनु होला, फाइलको नाम र लोकेसन चेन्ज गरेर सेभ गर्नु पर्यो भने त्यसको लागि हामीले सेभ एजको प्रयोग गर्छौँ भनेर सम्झनु होला है। त्यसको लागि हामीले सेभ एजको युज गर्छौँ। सेभ एजमा जाने, अब मैले यो चेन्ज भएको नाम चेन्ज गरिदिएँ क्या, चेन्ज भनेर लेखेर हेर्नुहोस् है। अब मैले सेभ गरिदिन्छु। यति गरिदिएँ भने अब मैले यसलाई यो डकुमेन्टलाई बन्द गरिदिन्छु। अब मसँग दुईटा फाइल छ, मैले चेन्ज वानलाई खोलिदिएँ भनेदेखि यसले मेरो चेन्ज भएको मात्रै खोलिदिन्छ। अब मेरो पुरानोवाला ओरिजिनलवाला खोलेँ भने यसमा मेरो चेन्ज भएको कुराकानीहरू हुँदैन। यसको आधारमा हामीले कुनै पनि फाइलहरूलाई चेन्ज गरेर सेभ गर्नु पर्यो र ओरिजिनल फाइलमा असर नपुर्याओस् भन्नको लागि सेभ एज भन्ने अप्सनको प्रयोग गर्छौँ भनेर सम्झनु पर्यो है। कहिलेकाहीँ तपाईँहरूलाई के भनिदिन्छ, सेभ एजको सर्टकट की के हो भनिदिन्छ, त्यो बेलामा एफ टुवेल्भ भनेर सम्झनु होला है। If you want to save the edited file so that it will not change previous file भन्छ क्या। हाम्रो एडिट गरेको फाइलले पुरानोवाला फाइललाई असर नगरिकन सेभ गर्नु पर्यो भने कसरी सेभ गर्ने भनेर सोध्छ हामीलाई। त्यो बेलामा हामीले सेभ एजको प्रयोग गर्ने भनेर सम्झनु पर्यो। अब अर्को कुराकानी आउँछ यो सँगसँगै।
डिफल्ट सेटिङ र लिमिटेसन्सका कुराकानीहरू है। अब यहाँबाट चाहिँ तपाईहरुलाई लिमिटेसन्सको कुराकानी चाहिँ सब्जेक्टिभमा सोध्न सक्छ, माइक्रोसफ्ट अफिस वर्डको लिमिटेसन्स लेख्नुहोस् भनेर। हामीले यसको सब्जेक्टिभमा लेख्दै गर्दा है माइक्रोसफ्ट अफिसको चाहिँ अथवा एमएस वर्डको चाहिँ लिमिटेसनको कुराकानी गर्नु पर्दाखेरि हामीले यसलाई दुईटा भागमा चाहिँ यसलाई क्याटेगोराइज गर्न सक्छौँ। एउटा कामको आधारमा, वर्किङ मेकानिजमको आधारमा लिमिटेसन्सलाई हेर्न सक्छौँ भने अर्को चाहिँ हामीले प्यारामिटरको आधारमा लिमिटेसन्सलाई हेर्न सक्छौँ भनेर बुझ्नु पर्यो है। दुईटा आधारमा, वर्किङ मेकानिजमको आधारमा भन्दै गर्दा हामीले जसरी ग्राफिक्स डिजाइनमा बसेर चाहिँ लोगो डिजाइन गरौँला, सर्टिफिकेट डिजाइन गरौँला एकदम खतरा खालको फोर कलरमा भने त्यो चिज चाहिँ हामीले माइक्रोसफ्ट अफिस वर्डमा बसेर गर्न सक्ने भएनौँ। त्यो चाहिँ यसको लिमिटेसन्स भयो। त्यो लिमिटेसन्स लेख्दाखेरि चाहिँ हामीले यतापट्टि साइडमा गएर लेख्नु पर्यो भने अर्को प्यारामिटर वाइज लिमिटेसन्सको कुराकानीमा जाँदैछौँ हामी है। अब हामीले प्यारामिटर वाइज लिमिटेसन्सको कुराकानी गर्दै जाँदाखेरि के हुँदो रहेछ अलिकति एउटा नमुना हेरौँ पहिला है। यो फन्टको साइज भएको ठाउँमा मैले यहाँनिरबाट 999 गरेर इन्टर गरेँ भने यसले मलाई के भन्छ, लिमिटेसन्स दिन्छ क्या। ए फन्टको साइजमा त एक भन्दा माथि अनि 1638 भन्दा तल हुनुपर्छ है, यो बिचको हुनुपर्छ, यो 999 वाला यस्तो लेख्न पाइँदैन है भनिदिन्छ क्या। हो, यो यसको प्यारामिटर वाइज लिमिटेसन्स भयो। तपाईहरुले यो कण्ठ पार्नुपर्छ, किन भन्दा सब्जेक्टिभको लागि पनि र अब्जेक्टिभमा पनि तपाईहरुलाई सोध्छ। र मैले एउटा कुरा के दोहोऱ्याउन चाहेँ भन्दा तपाईहरुले यहाँ देख्दै गरेका भ्यालुहरू तपाईहरुको बुकमा पढ्दै गरेको बुकमा इन्टरनेटमा रिसर्च गर्दै गर्दा भिन्दै देख्न सक्नुहुन्छ। तपाईहरुले यो के बुझ्नुहोस् भन्दाखेरि त्यहाँ जे भए पनि हाम्रो यो अफिसियल वेबसाइटमा जे छ त्यसलाई हामीले प्रायोरिटी दिनुपर्छ। यहाँ जे छ त्यसलाई मान्नुपर्छ भनेर बुझ्नु होला है। यहाँ जे छ त्यसलाई मान्नुपर्छ भनेर बुझ्नु होला यो कुरामा। अब यहाँनिर जाउँ, हामीलाई लिमिटेसन्स र अर्को डिफल्ट भ्यालु भनेर सोध्छ। तपाईहरुको डिआइटी ज्ञान बुकमा जानुभयो भने त्यो सबै डिटेल्समा छँदैछ। सँगसँगै मैले क्लासमा पढाउँदै गर्दाखेरि त्यसलाई पनि नोट आउट गर्दै जानु होला, टिप्दै जानु होला है। तपाईहरुले यो कुराकानीहरूलाई नोट आउट गर्दै जानु पर्यो। अलिकति मैले यहाँनिर अफिस 7 पुरानोवाला पनि राखेको छु, नयाँवाला पनि राखेको छु, त्यही भएर मेरो डिफल्ट भ्यालुहरू बिग्रिराखेको छ है। त्यही भएर म तपाईहरुलाई खास एक्ज्याक्ट डिफल्ट भ्यालुहरू के के हो त्यो देखाउँदैछु। यसलाई तपाईहरुले नोट आउट गर्नु होला। यो तपाईहरुको इमेलमा पनि आउँछ, इमेलमा आए तापनि तपाईहरुले कपीमा लेख्दै जानु होला, नत्र इमेलमै मात्र थन्किन्छ है चिजबिजहरू। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा यो धेरैचोटि इक्जाममा सोधिएको छ है मित्रहरू, टिप्दै जानु होला। मैले बोलेको एक एकवटा शब्द टिप्दै जानुस्, कन्सन्ट्रेसनमा हुन्छ, यताउता मन जाँदैन, नत्र कुरोकानी बिग्रिन्छ है। अब यहाँ जानुभयो भने फन्टको कुरा गर्दा डिफल्ट फन्ट भनेको क्यालिब्री बढी हुँदो रहेछ, साइजमा 11 हुँदो रहेछ भनेर सम्झनु पर्यो। एउटा पुरानोमा जाँदा 2003 मा जानुभयो भने हामीले डिफल्ट फन्टको कुरा गर्दाखेरि टाइम्स न्यू रोमन हुँदो रहेछ, 12 हुँदो रहेछ भनेर सम्झनु पर्यो है डिफल्टको कुराकानीमा हेर्दाखेरि। र सँगसँगै यसैमा जानुभयो भने म्याक्सिमम फन्ट साइज भनेर भन्छ, हेर्नुहोस् है म्याक्सिमम फन्ट साइज अघि भर्खर हेऱ्यौँ 1638। अब यहाँ तपाईँहरूलाई अप्सन दिँदा 0 1638 पनि दिन्छ, 1 1638 पनि दिन्छ। अघि भर्खर हामीले 1-1638 लाई मान्नु पर्यो, मिनिमम 1 हुनु पर्यो, म्याक्सिमममा 1638 हुनु पर्यो। टाइप गर्दै जाँदाखेरि यो फन्टको एरियामा यो बुझ्नु पर्यो। अब तपाईँहरूलाई अर्को के भनिदिन्छ, म्याक्सिमम मिनिमम फन्ट साइज चाहिँ ड्रप डाउनमा कति हुन्छ भन्छ क्या। ड्रप डाउन भन्दै गर्दाखेरि यसलाई कम्बो बक्स पनि भन्न सकिन्छ, यसलाई सेलेक्ट बक्स पनि भन्न सकिन्छ है। यहाँ जानुभयो भने यहाँ हेर्नुहोस्, यहीँ याद गर्नुहोस् है, अहिलेको अहिले क्लासमै मिनिमममा 8 छ, म्याक्सिमममा 72 छ, मिनिमम 8 म्याक्सिमम 72 हुँदो रहेछ। फन्टको साइजको कुराकानी गर्दा ड्रप डाउनमा जाँदा ध्यान दिनु होला मित्रहरू, यो तपाईहरुलाई याद हुनु पर्यो। यो इक्जाममा अब्जेक्टिभमा सोधिने प्रश्न मैले तपाईहरुलाई हिजो पनि भनिसके। मैले फलानुमा सोधिने प्रश्न भन्दै गर्दा ब्राकेटमा तपाईहरुले नोट पारिहाल्नुहोस्, ए अब्जेक्टिभको लागि यो क्वेसन्स भनेको थियो भनेर। अनि फेरि यसरी ब्राकेटमा लेखिहाल्ने, ए सब्जेक्टिभको लागि यो क्वेसन्स भनेको थियो भनेर। अनि फेरि प्र्याक्टिकलको लागि भनेर पनि लेखिहाल्ने। हामीले अहिले क्लास पढ्दै गर्दा अब्जेक्टिभ पनि भ्याइदिएका हुन्छौँ, सब्जेक्टिभ पनि भ्याइदिएका हुन्छौँ, प्र्याक्टिकल पनि भ्याइदिइराखेका हुन्छौँ है। तपाईँहरूले ट्याक्क यसरी नोट आउट गर्नुभयो भने पछि इक्जामको लागि सहज हुन्छ है। ए यो चाहिँ अब्जेक्टिभको लागि, यो सब्जेक्टिभको लागि, यो प्र्याक्टिकलको लागि भनेर है। त्यो अनुसारले नोट आउट गर्दै जानु होला मित्रहरू। अब यसैमा जानुभयो भने एउटा ग्रो फन्ट भन्ने छ क्या। ग्रो फन्टमा जानुभयो भने त्यहाँ हेर्नुभयो भने कन्ट्रोल प्लस ग्रेटर देनको सिम्बोल छ, यहाँनिर हेर्नुहोस्। अर्को यहीँ जानुभयो भने कन्ट्रोल प्लस लेस देनको सिम्बोल छ। तर तपाईँहरूले बुकमा हेर्नुभयो भने हाम्रो चाहिँ फ्रन्ट साइज 2 pt ले बढाउने भन्छ क्या। जस्तै मैले अहिलेलाई यसको फन्ट साइज 12 गरिदिएँ, हेर्नुहोस् है यहाँ 12 गरिदिएँ, ऊ यहाँनिर 12 छ। यसमा मैले कन्ट्रोल सिफ्ट ग्रेटर देन थिच्छु है, कन्ट्रोल सिफ्ट ग्रेटर देन त्यो थिच्यो भने 14 भयो। फेरि कन्ट्रोल सिफ्ट ग्रेटर देन थिच्छु, 16 भयो। दुई दुई पोइन्टले बढ्दैछ है। कुरोकानी कति पोइन्टले बढ्दैछ? 2 पोइन्टले। If you want to increase font size by 2 pt भनेर सोध्छ। हामीले चलाउँदै नगरेका कुराहरू सोध्छ, टिपिराख्नु होला। कन्ट्रोल सिफ्ट ग्रेटर देन हुँदो रहेछ है। के गर्दा आउँदो रहेछ? Control plus shift plus greater than गर्दा आउँदो रहेछ। अब यहाँ गएर हेऱ्यौँ भने चाहिँ त्यो छैन। किन छैन भन्दा हामीले चलाइराखेको अहिले जुन विन्डोज छ त्यो पनि माइक्रोसफ्टकै पर्यो, अनि यो चलाएको अफिस प्याकेज जुन छ त्यो पनि माइक्रोसफ्टकै पर्यो। विन्डोजमा चाहिँ हाम्रो यो कीको प्रयोग भएको कारणले गर्दा वर्ड चलाउँदै गर्दा यो की चलाउन नदिएको, यसलाई हामीले यही कीबाट गर्न पाउने भनेर सेटिङ मिलाउन पनि मिल्छ। कन्ट्रोल प्यानलमा गएर किबोर्डको सेटिङहरूबाट मिलाउन पनि मिल्छ। हो, तपाईहरुले यदि इक्जाममा सोध्यो भने यो दुईटा अप्सन दिएको बेलामा हाम्रो यहाँ जे छ त्यसलाई प्रायोरिटी दिने है, जे छ त्यसलाई प्रायोरिटी दिने, छैन भने यो भन्न चाहिँ पाउनुहुन्छ है। फेरि यो होइन यो गलत भनेर भन्न पाइएन, तर प्रायोरिटी वाइज चाहिँ यहाँ जे लेखेको छ त्यसलाई मान्नुपर्छ हामीले, सम्झनु होला साथीहरू। यदि 2 पोइन्टले बढाउने भनौँ भने control shift greater than, 2 pt ले घटाउने भन्छ, 16, 14, 12, 2 pt ले घटाउने भनौँ भने ठ्याक्कै अघि ग्रेटर देन थियो अब चाहिँ लेस देन भनेर सम्झनु पर्यो है। अघि ग्रेटर देन थियो अब लेस देन भनेर सम्झनु पर्यो 2 pt को कुराकानी गर्दा। अब होइन 2 pt होइन 1 pt मा भनिदिन्छ क्या, 1 pt point भनेको pt भनेको पोइन्ट। अब यहाँनिर जानुभयो भने 12 छ, मैले कन्ट्रोलसँग लार्ज ब्राकेट क्लोज गरेँ भने यहाँ 13 भयो, 14 हुन्छ, 15 हुन्छ। हो, एक एक पोइन्टले चाहिँ चेन्ज हुँदै गयो है। के गर्दाखेरि एक एक पोइन्टले चेन्ज हुँदै गयो त भन्दा कन्ट्रोलसँग हामीले लार्ज ब्राकेट जुन छ लार्ज ब्राकेट क्लोज गर्यौँ भने यसले चाहिँ 1 pt ले चाहिँ इन्क्रिज गर्दो रहेछ, 1 pt ले बढाउँदो रहेछ भने तपाईँहरूले टिप्दै जाँदा यस्तो सर्टकट फर्ममा टिप्ने, सबै भाषै टिपेर त साध्य हुँदैन कि, सर्टकट फर्ममा ट्याक्क टिपिराख्ने सजिलो हुन्छ। यो सबै सोधिएका प्रश्नहरू हुन्, अब्जेक्टिभमा आइसकेका क्वेसनहरू हुन् है साथीहरू, एकदम ध्यान दिनु होला। अब यहीँनिर जानुभयो भने हामीले के देख्छौँ भन्दा एउटा उयो इरेजर जस्तो आइकन देख्छौँ, जसलाई क्लियर फर्म्याटिङ भनेर भन्छौँ। क्लियर फर्म्याटिङको काम के हो भन्दा हामीले यहाँ बोल्ड, इटालिक, अन्डरलाइनहरू यस्तो जे काम गर्छौँ त्यसलाई फर्म्याटिङ गर्ने भन्छौँ। हामीले कम्प्युटर फर्म्याट गर्ने भनेको कम्प्युटरमा भएको कुरा उडाउने भनेर बुझ्या हुन्छौँ नि। यहाँनिर चाहिँ यसले क्लियर फर्म्याट गर्दा कन्टेन्ट उडाएको हुँदैन, यसले फर्म्याटिङ गरेको कुरालाई उडायो। अघि मैले बोल्ड, इटालिक, अन्डरलाइन जे जे फर्म्याटिङ गरेको थिएँ, फर्म्याटिङ गरेको कुरा उडाउँदो रहेछ क्लियर फर्म्याटिङले है। यसको सर्टकट की सोध्छ तपाईहरुलाई, यसको सर्टकट की भनेको चाहिँ कन्ट्रोलसँग स्पेस हो भनेर सम्झनु पर्यो है। कन्ट्रोल स्पेसले क्लियर फर्म्याटको काम गर्दो रहेछ भनेर बुझ्नु पर्यो है।
क्लियर फर्म्याट गर्न कन्ट्रोल स्पेसको युज हुँदो रहेछ। अब योबाट चाहिँ पुरानोबाट पनि क्वेसन सोध्छ। म तपाईँहरूलाई कुन चाहिँ क्वेसन 2007 भन्दा माथिको भर्सनबाट सोधेको हुन्छ पनि भनिदिएको हुन्छु, कुन चाहिँ क्वेसन 2007 भन्दा मुनिको भर्सनबाट सोधेको पनि हुन्छ भन्छु, फेरि त्यो सोधिराखेको पनि हुन्छ, अहिलेसम्म पनि सोधिराखेको छ है। त्यही भएर तपाईँहरूले त्यो सबै टिप्दै जानु होला। त्यही भएर हामीले एउटा भर्जनमा मात्रै बसेर हेर्दैनौँ, हामी दुई तिनटै भर्जन हेर्नुपर्छ। धेरैजना बिग्रिने भनेको एउटा भर्जनले बिग्रिने, हामी सबै भर्जन हेर्नुपर्छ। र कुन कुन हेर्ने मैले बोलेको मात्रै टिप्नु, सबै हेर्नु पर्दैन। मैले जहाँ जे बोल्छु त्यसलाई चाहिँ नोट आउट गर्नुहोस् है तपाईँहरूले। जस्तै मैले यहाँनिरबाट गएर म 2003 वाला भर्जनमा जान्छु, ध्यान दिनुहोस् है मित्रहरू। जस्तै मैले अफिस वर्ड 2003 अनि त्यस पछाडि एडिट मेनु भनेर चाहिँ सर्च गरिदिन्छु, एडिट मेनु क्लियर फर्म्याट भनेर सर्च गरिदिन्छु। हेर्नुहोस् है, यति मैले सर्च गर्ने बित्तिकै यसको इमेजमा जान्छु। इमेजमा गएँ भने यसले मलाई यहाँनिर देखाउँछ, यी यहाँ क्लियर भन्ने अप्सन देखायो नि है। यो क्लियर भन्ने अप्सन चाहिँ कुन मेनुभित्र रहेछ त? एडिट भन्ने भित्र रहेछ है। हो, यो एडिटमा जानुभयो भने, क्लियर भित्र जानुभयो भने त्यहाँ हामीले फर्म्याट भन्ने अप्सन देख्छौँ। हो, त्यो एडिटको क्लियरको फर्म्याटको काम है, यो क्लियर भित्रको फर्म्याटको काम भनेको हाम्रो फर्म्याटिङ गरेको कुरालाई हटाउने रहेछ। पुरानोमा तपाईँहरूलाई अप्सनमा यसरी आउँछ क्या एक्जाममा, एडिट आउँछ, क्लियर आउँछ, फर्म्याट भनेर आउँछ। If you want to clear the format which option is use भन्छ, यो वाला दिइदिन्छ। त्यो बेलामा झुक्किनु भएन है। यो चाहिँ ए 2003 वाला पुरानो वाला ठाउँबाट सोधेछ है हामीलाई भनेर सम्झनु पर्यो। नोट आउट गरिहाल्नुहोस् है, टिप्दै गर्नुहोस् है। मैले भन्दैछु तपाईँहरूलाई वर्डमा आउने एउटै सोध्दैन, सबै थाहा नभएका कुरा मात्रै सोध्छ। त्यही भएर वर्ड आउँछ है म खल्ली छु भनेर त्यो भ्रममा नबस्नु होला कोही पनि मित्रहरू है। यहाँ भ्याइदिन्छ तपाईँहरूलाई, सकाइदिन्छ है, ध्यान दिनु होला। अब यहीँनिरबाट गएर अर्को बोल्ड गर्ने, कन्ट्रोल बी भनेको बोल्ड, कन्ट्रोल you भनेको अन्डरलाइन, कन्ट्रोल I भनेको इटालिक। यो तिनटै तपाईँहरूलाई आउँछ, त्यही भएर तिनटै सोध्दैन, ढुक्क हुनुहोस् है। यो तिनटै आउँछ, त्यही भएर तिनटै सोध्दैन। अब के सोधिन्छ? कन्ट्रोल पी नदिएर नन अफ the above हालिदिन्छ मुनिपट्टि, माथिपट्टि कन्ट्रोल सिफ्ट बी दिइदिन्छ। हेर्नु त, कन्ट्रोल सिफ्ट बीले पनि बोल्ड हुँदो रहेछ नि त, धेरैलाई थाहा हुँदैन। नन अफ the above देखियो, कन्ट्रोल बी देखिएन, ए बोल्डको कन्ट्रोल बी छैन, नन अफ the above ठोक भन्दाखेरि आफै गइन्छ। त्यही भएर कन्ट्रोल सिफ्ट बी पनि हुँदो रहेछ है बोल्ड, अनि कन्ट्रोल सिफ्ट I पनि इटालिक हुँदो रहेछ है भनेर सम्झिहाल्नु होला मित्रहरू है तपाईँहरूले। अनि मैले फेरि जानकारी गराएँ, अब हाम्रो आज अन्तिम डेमो क्लास हो भनेर है। भोलिबाट हाम्रो यो क्लासको लिङ्कले काम गर्दैन, त्यही भएर तपाईँहरूलाई मैले बिहानकै क्लासमा पनि भनेको थिएँ। अब भोलि बिहानको क्लास तपाईँहरूले लिन नभए पनि बेलुकाको क्लास लिन भ्याइहाल्नुहुन्छ। दिउँसोको टाइमसम्ममा एडमिसन गरिसक्नु होला। क्लास नछुटाउनको लागि चाहिँ यो दिइएको नम्बरको भाइबर वाट्सएपमा कन्ट्याक्ट गरेर तपाईँहरूले चाहिँ यो क्लास कन्टिन्यू जोइन गर्न मिल्छ है। भोलि चाहिँ एडमिसन गरेर मात्रै गर्नु होला, भोलिबाट यो लिङ्कले काम गर्दैन, हामी लाइभमा पनि आउँदैनौँ। भोलिबाट हाम्रो नर्मल तरिकाको कन्टिन्यू क्लास चाहिँ चलिराखेको हुन्छ। अनि तपाईँहरूको सेयर एन्ड विनको रिजल्ट पनि आउँछ, तपाईँहरूले एडमिसन गरिराख्ने। सेयर एन्ड विनमा यदि जित्नुभयो भने तपाईँहरूको पेमेन्ट गरेको रिटर्न गरिदिइहाल्नुहुन्छ है। त्यही भएर एडमिसन गर्ने काम गर्दै जाने त्यसको, किनकि यहाँ धेरैजना हुँदै गर्दा त्यहाँ कतिजनाले एउटै पेजमा दुई तिनचोटि सेयर गरेको पनि हुन्छ, त्यो त एकदमै राम्रोसँग चाहिँ हेर्नुपर्ने हुन्छ एडमिनलाई। त्यो सेयर एन्ड विनको रिजल्ट निकाल्न 2-3 दिन लाग्छ क्या उहाँहरूलाई। त्यही भएर त्यो बेलासम्म आफ्नो क्लास चाहिँ नछुटाउने, पेमेन्ट गर्दै गर्ने। तपाईँले जित्नु भयो भने तपाईँले चाहिँ त्यो एमाउन्ट रिटर्न पाइहाल्नुहुन्छ है। सबभन्दा फर्स्ट हुनेलाई चाहिँ 100% स्कलरसिप हुन्छ भने सेकेन्ड हुनेलाई चाहिँ 50% स्कलरसिप हुन्छ मित्रहरू है। त्यही अनुसारले चाहिँ यो सेयर एन्ड विनमा यो अब तपाईँहरूको काउन्ट भनेको भोलि बिहानको 10 बजेसम्मको मात्रै हो, त्योभन्दा उताको काउन्ट हुनेवाला छैन। त्यही भएर भोलि बिहान 10 बजेसम्ममा तपाईँहरूले चाहिँ कति सक्नुहुन्छ त्यति भोलि बिहानको 10 बजेसम्मकोले मात्रै काम गर्छ भनेर बुझ्नु होला है अहिलेको जुन हामीले सेयर गर्ने कुराकानीले चाहिँ है। अनि तपाईँहरूले भ्याकेन्सीको कुराकानी, खानेपानीको आइसक्यो है। तपाईँहरूको धेरैजनाको गुन्जाइस थियो नि त, सर खानेपानीको भ्याकेन्सीको त फर्मको त्यो भर्नै जानिएन, अफलाइन रहेछ, के गर्ने कसरी पेमेन्ट गर्ने लोचै लोचा भनेर भन्नुभएको थियो कि भिडियो हालिदिइसकेको छ। खानेपानीको वाला भिडियो पनि हेर्नु होला।
तपाईहरु DIT सोलुसनको युट्युब च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस्। भ्याकेन्सी जति आउँछ टेन्सनै नलिनुहोस्। यहाँ सब्स्क्राइब गरेपछि तपाईँको मोबाइलमा आफै बज्छ, बेल आइकनमा लगाउनु भएको छ भने टेन्सनै लिनु परेन। कहिले भ्याकेन्सी आउँछ, कहिले इक्जाम हुन्छ, कहिले के भयो भन्ने टेन्सनै लिनु परेन। DIT solution म यो समसामयिकलाई यो तपाईहरुको जीके को लागि पनि यो पेज पनि सुदीप घिमिरे 365 लाई पनि फलो गर्नुहोस्। यो चाहिने ठाउँमा चाहिँ फलो पनि हुँदैन, लाइक पनि छैन, केही पनि छैन। यहाँ हेर्नु है, यो यस्तो चिजहरू इक्जामको लागि यति सजिलो हुन्छ तपाईहरुलाई भविष्यमा, यो याद गर्नु होला। DIT सोलुसनको पेजमा पनि तपाईहरुले हेर्नु त प्र्याक्टिकलमा हिजो रिजल्ट आयो टियुको, हेर्नुहोस् यहाँ सर नाम निकालेको, यसै गरी नाम निकाल्नुपर्छ पछि। लोक अर्को यानोसीको आयो, यानोसीकोमा दुईजना चाहिँ यहाँको हुनुहुँदो रहेनछ, अरू सबैले नाम निकाल्नु भएको छ है। प्र्याक्टिकल क्लास पनि भइराखेको हुन्छ, त्यही भएर तपाईहरुले चट्ट लाएर चाहिँ पढिराख्ने, ट्याक्कै यसरी नाम निकालेर झ्याप्प पार्नुपर्छ भविष्यमा है। पोजिटिभ माइन्डमा बस्नु पर्यो। अब यतैतिर लागेँ एकैछिन म फेरि है। अघि कुरो गर्दै थिएँ बोल्डवाला, बोल्डको लागि कन्ट्रोल सिफ्ट बीले पनि काम गर्दो रहेछ, इटालिकको लागि कन्ट्रोल सिफ्ट आईले पनि काम गर्दो रहेछ। अब अन्डरलाइनको लागि कन्ट्रोल you सोध्दैन, के सोध्छ त त्यो नसोधे भनेदेखि अब डबल अन्डरलाइन गर्नुहोस् भनिदिन्छ, जुन चाहिँ हामीले कहिले गर्नै पर्दैन डबल अन्डरलाइन, त्यही चिज चाहिँ सोधिदिन्छ। डबल अन्डरलाइनको लागि चाहिँ कन्ट्रोल सिफ्ट डी भनेर सम्झनुहोस् है। कन्ट्रोल सिफ्ट डी भनेको डबल अन्डरलाइन भनेर सम्झनु पर्यो तपाईहरुले। अनि अर्को if you want to do underline for word only भन्छ क्या, त्यो शब्द झुन्डाइदिन्छ एउटा वर्ड ओन्ली। वर्ड ओन्ली भनेको चाहिँ कन्ट्रोल सिफ्ट डब्लु भनेर सम्झनुहोस् है। कन्ट्रोल सिफ्ट डब्लु टिप्नुहोस् है मित्रहरू, अल्छी नगरिकन टिप्नुहोस् कृपया, पेन कपी राखेर है। कन्ट्रोल सिफ्ट डब्लु भनेको वर्ड ओन्ली टिपिराख्नुहोस् है। अब यसले चाहिँ स्पेसलाई अन्डरलाइन गर्दैन है, स्पेसलाई अन्डरलाइन गर्दो रहेनछ, त्यही भएर वर्ड ओन्ली भनेको रहेछ भनेर सम्झनुहोस्। यस्तो सोधिन्छ तपाईहरुलाई, यस्तो खालको क्वेसन्स आउँछ, यसलाई ध्यान दिनु पर्यो। अनि अर्को यसैमा जानुभयो भनेदेखि तपाईहरुलाई चाहिँ कहिलेकाहीँ प्याटर्नवाला पनि आउँछ क्या। यस्तो तिनवटा ड्यास दिनुभयो भने if you want to draw single line भनिदिन्छ क्या। अब हामीले थ्री डट गरेर इन्टर गर्यो भने सिङ्गल लाइन बन्छ। If you want to make double line भन्छ, इक्वल टु गरेर इन्टर गर्यौँ भने डबल लाइन बन्छ। If you want to make triple line भन्छ, ह्यास गरेर इन्टर गरियो भने ट्रिपल लाइन बन्दो रहेछ। स्टार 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 गर्नु भने डटेड लाइन बन्दो रहेछ है। हो, यस्तो पनि याद हुनुपर्छ। यो बन्न त बन्यो, हटाउने कहाँबाट भनेर चाहिँ अब यहाँनिर सेलेक्ट गरेर डिलिट गरिदिनु भयो भने हुन्छ, यहाँ बोर्डर भन्ने पनि हुन्छ, त्यहाँबाट नन गर्नु भए पनि हुन्छ है। यहाँबाट पनि हटाउनु मिल्छ, हामीले डिलिट गरेर हटाउनु पनि पाउनु भयो। अब यहाँनिर हेर्नुहोस्, अर्को सोध्छ if you want to draw line from the middle of the text भनिदिन्छ क्या। टेक्स्टको बिचबाट लाइन ड्र गर्नु पर्यो भने के गर्ने भन्छ। त्यो बेलामा हामीले यहाँ अटो सेप हानिदिन्छ, हेर्नुहोस् अप्सनमा अटो सेपबाट पनि लाइन ड्र गर्न मिल्छ नि त। यहाँ ट्याक्क थिचेर यसरी तानिदिनु भयो भने बिचबाट त यस्तो लाइनहरूले पनि ड्र गर्न मिल्छ, तर यो खोजेको होइन एन्सरमा। तपाईँहरूलाई चाहिँ स्ट्राइक थ्रु है, मिडलबाट लाइन तान्नु पर्यो भने स्ट्राइक थ्रु भनेर खोजेको, यहाँ जानु भने स्ट्राइक थ्रु छ है। यसरी मिडलबाट चाहिँ लाइन तान्नु पर्यो भने यसको युज हुँदो रहेछ भनेर सम्झनु पर्यो। अर्को यहीँ जानुभयो भने सब स्क्रिप्टको कुराकानी र सुपर स्क्रिप्टको कुराकानी आउँछ, हेर्नुहोस् है। सब स्क्रिप्ट भनौँ भने यसलाई मुनिपट्टि लेख्ने, सुपर स्क्रिप्ट भनौँ भने माथिपट्टि लेख्ने। सब स्क्रिप्ट गर्नु पर्यो भने सेलेक्ट गर्ने, सेलेक्ट गरिसके पछाडि हामीले यहाँ सब स्क्रिप्टमा जाने। सर्टकट की सोध्छ यसको, कन्ट्रोलसँग इजिकल टु रहेछ, कन्ट्रोल इजिकल टु गर्नुहोस् त, मुनिपट्टि आयो। अब सुपर स्क्रिप्टको तपाईँहरूको धेरै ठाउँमा है, धेरै ठाउँमा बुकमा मिस्टेक छ है सुपर स्क्रिप्टको, ध्यान दिनु होला मैले बोलेको कुरा। कन्ट्रोलसँग सिफ्टसँग के रहेछ, प्लस रहेछ। कन्ट्रोल सिफ्ट प्लसले के गर्यो, माथि लगो। तपाईँहरूको बुकमा धेरै ठाउँमा यसको एन्सरमा यसरी सिटिआरएल प्लस अनि त्यस पछाडि कन्ट्रोल सिफ्ट छ अनि प्लस गरेर इजिकल टु भनेर लेखेको हुन्छ। हेर्नुहोस् है, यदि हाम्रो कन्ट्रोल सिफ्ट प्लस प्लस छ भने प्रायोरिटी कन्ट्रोल सिफ्ट प्लस प्लसलाई दिनुपर्छ। किन भन्दा यो चिज चाहिँ हाम्रो यहाँ लेखेको छ क्या, माइक्रोसफ्टमै लेखेको छ। जे यहाँ छ फर्स्ट प्रायोरिटी त्यसलाई हुन्छ है। कन्ट्रोल सिफ्ट प्लस प्लस भनेको चाहिँ हाम्रो सुपर स्क्रिप्टको लागि हुँदो रहेछ भनेर बुझ्नुहोस् है। अहिले मैले यो सबै प्र्याक्टिकल गरेर देखाएँ तपाईँहरूलाई। अब एकचोटि रिवाइन्ड गरौँ ल। अहिले भर्खर हेरेको कुरा, प्र्याक्टिकलमा हेरेको कुरालाई तातै यतापट्टि गएर हेरौँ ल। अब दिमागमा सर र अघिको चित्र तान्दै जानुहोस्, ए यो है एन्सर, यही याद पार्नुहोस् है, यही कण्ठ हुन्छ है। अब हेर्नुहोस्, what is the minimum maximum font size inside font down भनौँ भने मिनिमम 8, म्याक्सिमम 72। अनि if you want to increase font size by 2 pt भनौँ भने कन्ट्रोल सिफ्ट ग्रेटर देन अथवा कन्ट्रोल ग्रेटर देन। अनि if you want to decrease font size by 2 pt भनौँ भने कन्ट्रोल सिफ्ट लेस देन अथवा कन्ट्रोल लेस देन। अनि if you want to increase font size by 1 pt, 1 pt भनौँ भने कन्ट्रोलसँग लार्ज ब्राकेट क्लोज। अनि डिक्रिज भनौँ, 1 pt मा डिक्रिज भनौँ भने कन्ट्रोलसँग लार्ज ब्राकेट ओपन। अनि क्लियर फर्मेटिङ भन्छ क्या, फर्मेटिङ कसरी क्लियर गर्ने भन्छ, कन्ट्रोलसँग स्पेस अथवा कहिलेकाहीँ स्पेस बार भनेर पनि आउँछ है, अथवा एडिटमा गएर क्लियर फर्मेटिङ गर्ने 2003 वाला यो सोध्छ है, अहिले पनि सोध्छ, ध्यान दिनु होला। अर्को होम ट्याबमा पनि हुँदो रहेछ, यो याद हुनु पर्यो। डबल अन्डरलाइन हेरेको थियो, कन्ट्रोल सिफ्ट डी भनेर। अनि त्यस्तै वर्ड ओन्ली भन्छ, हेर्नुहोस् है, अन्डरलाइन मात्रै भनौँ भने control U, underline for word only भन्छ है, झुक्क्याउँछ, एउटा शब्दले एन्सर चेन्ज है, त्यो सम्झनुहोस्। कन्ट्रोल सिफ्ट डब्लु आउँछ है, यो याद गर्नु होला मित्रहरू। अनि अर्को if you want to draw double line भनौँ भने is equal to रहेछ। If you want to draw single line भनौँ भने ड्यास रहेछ। If you want to draw line from the middle of the text भनौँ भने के रहेछ, स्ट्राइक थ्रु रहेछ भनेर सम्झनु पर्यो है। सब स्क्रिप्ट गर्नु पर्यो भने कन्ट्रोलसँग प्लससँग is equal to रहेछ। सुपर स्क्रिप्ट गर्नु पर्यो भने कन्ट्रोलसँग सिफ्टसँग प्लस प्लस रहेछ है। प्रायोरिटी फर्स्ट यसलाई दिने, छैन भने मात्र कन्ट्रोल सिफ्ट is equal टुलाई दिने भनेर सम्झनु पर्यो है। मैले यति कुरोकानी भनेको थिएँ तपाईँहरूलाई है बिहानको क्लासमा चाहिँ। अनि अब यसको असाइनमेन्ट पनि लेख्नु होला, एउटा write about limitation of MS Word है, यो असाइनमेन्ट लेख्नु होला। अनि यो नम्बरको भाइबरमा पठाउनु होला है। तपाईँहरूले असाइनमेन्ट गर्दै गर्दा पठाउँदै गर्दा तपाईँहरूले आफ्नो ठाउँमा पठाइरहनुहोस् है। मैले अब थुप्रोजनाको हुन्छ, चेक गर्दै जाँदाखेरि ढिलो भइरहेको हुन्छ, तपाईँहरूले आफ्नो काम चाहिँ गर्दै गर्नुहोस् है, आफूले सर पठाउँदै गर्ने काम चाहिँ गरिराख्नु होला। र फेरि पनि भने मैले अन्तिम, अब भोलिबाट डेमो छैन है। एडमिसन गर्न नभएको साथीहरूले यो दिएको नम्बरमा भाइबर वाट्सएपमा कन्ट्याक्ट गरेर एडमिसन गरिहाल्नु होला, मेसेज पनि गर्न सक्नु। भोलि बिहानको त तपाईँहरूको क्लास छुट्टिन्छ नै, अहिलेसम्म एडमिसन नगर्नु भएको साथीहरूले बेलुकाको क्लास सेम नै हुन्छ, बिहान जे हुन्छ बेलुका त्यही हुन्छ। भोलि बेलुकाको क्लास चाहिँ नछुटाउनु होला। यो नम्बरको भाइबर वाट्सएपमा कन्ट्याक्ट गर्नु होला। अनि मैले तपाईँहरूलाई भनिसकेँ, तपाईँहरूले फलो गर्नुपर्ने ठाउँ डिआइटी सोलुसनको टिकटक भयो, डिआइटी सोलुसनको युट्युब भयो, मलाई व्यक्तिगत सुदीप घिमिरे 365 भयो, अनि तपाईँहरूको डिआइटी सोलुसनको पेजै भइहाल्यो। अनि मेन चिज डिस्कसन है, यो ग्रुप छ कम्प्युटर अपरेटर IT officer इन्जिनियरवाला, डिआइटी ज्ञानवाला है, यो ग्रुपमा आउनुहोस्। यस्तो क्वेसन आउँछ है, ट्याक्क लाएर अप्सन आउँछ, ट्याक्क आफ्नो लेख्ने, आफ्नो अब्जेक्टिभलाई खतरा बनाउँदै जाने। अनि तपाईँहरूलाई अर्को मैले यहाँ डिआइटी सोलुसनको वेबसाइटमा पनि राखिदिएको छु है क्वेसन्सहरू, लेटेस्ट क्वेसनहरू। यहाँ टेस्टमा जाने, प्र्याक्टिस गर्ने, स्टार्ट टेस्ट गर्ने, ए ठ्याक्क यहाँ अप्सन आउँछ, ट्याक्क टिक गर्ने, नेक्स्ट गर्दै गएर यहाँबाट प्र्याक्टिस गर्न पनि मिल्छ। अनि त्यस्तै गरी गएर तपाईँहरूले चाहिँ यहाँ वेबसाइटबाटै जानुभयो भने सिलेबसहरू सबै यहीँ डाउनलोड गर्न पनि मिल्छ है। अनि तपाईँहरूलाई टुल्सहरूको कुराकानीहरू पनि यहाँबाट हेर्न पनि मिल्छ, ब्लगहरूको कुराकानी हेर्न पनि मिल्छ है। अब सेयर एन्ड विनमा पक्कै पनि सबैजना सहभागी हुनुभएको छ, हुनुभएको छैन भने भोलि बिहानको 10 बजेसम्मको समय छ तपाईँहरूसँग है। टोटल तिनटै भिडियोको काउन्ट हुन्छ है। अस्ति हाम्रो थर्सडे भएको डेमो क्लास, हाम्रो फ्राइडे भएको डेमो क्लास र आज भएको डेमो क्लासको टोटल सेयर काउन्ट हुन्छ तपाईँहरूको भनेर बुझ्नु होला। र त्यो टोटल सेयर काउन्ट हुँदै जाँदा कमेन्टमा चाहिँ at the rate highlight, at the rate चाहिँ फलोवर्स लेख्नु भएको साथीहरूको 2 पोइन्ट काउन्ट हुन्छ भनेर मैले भनिदिएको थिएँ। त्यही अनुसारले चाहिँ काउन्ट भएर त्यही अनुसारले तपाईँहरूको रिजल्ट आउँछ। र तपाईँहरूले अगाडि नै पेमेन्ट गरे पनि पछि तपाईँले जित्नुभयो भने त्यो फ्री फन्ड हुन्छ है। मैले लाइभमा रेकर्डमा भनिसकेको छु यो कुराकानी, त्यही अनुसारले तपाईँहरूले बुझ्नु होला। अहिले चाहिँ म लाइभबाट चाहिँ बिदाबारी हुन्छु, जुमबाट जोडिनु भएको साथीहरूसँग चाहिँ म एकछिन गफ गाफमा हुन्छु है त। अहिलेलाई मैले लाइभबाट चाहिँ बिदाबारी गर्छु।